बारीमा चाहिँ यसरी। ल यहाँ हेर्नुहोस्, रातै रातै मैले चाहिँ बोटमै पाकोस् भनेर चाहिँ राखेको। अब चाहिँ म टिप्न लागेको, हेरौँ कति हुन्छ। बल चाहिँ मैले लिएर आएको छु होइन। अनि यसरी छ। अनि यहाँ बोडीहरू पनि फलिराखेको छ। यो आमाहरूले भन्नुभएको यो चाहिँ कार्तिके बोडी अरे। हुनु त कार्तिक महिना त लागेको छैन होला जस्तो लाग्छ मलाई। अनि यो चाहिँ बोडी, अनि यहाँ पनि छ खुर्सानी। साग भनेको यसपालि यस्तै यस्तै भयो। अब यसलाई निकालेर फेरि छर्नुपर्छ। भनेपछि यो चाहिँ काँक्रो हो, यो काँक्रो आउँदैछ। यो काँक्रोबाट त धेरै खाइसकेको, खाइसकेर अब यति चाहिँ फल्दैछ, अझै आउँदैछ। पर यत्रो छ यहाँ। ल, यो पनि नेपालको बिउ हो, हामीले नेपालबाट ल्याएको। अनि यो टमाटर, अनि यहाँ पालङ्गीहरू, यस्तो पालङ्गी प्लस धनियाँ पनि छ यहाँ। धनियाँ अब त चिसो चिसो लाग्न आँट्यो, धनियाँ पनि मजाले आउँदैछ। अनि हेरौँ, हाम्रोमा चाहिँ यस्तै छ साथी हो, तपाईँहरूमा कस्तो होला कमेन्ट गर्नु होला है त। यहाँ चाहिँ सिस्नो छ, सिस्नो फुलेको छ, तर त्यस्तो राम्रो त नहोला, तर पनि मिठो छ। हेर्दा नराम्रो भए पनि एकदमै मिठो छ। अनि हामीसँग भनेको यहाँ दुईवटा पोथी छ, उनीहरूले चाहिँ एभ्रिडे फुल पार्छ है। यो चाहिँ फुल्दैछ, अब कहिले फल्ने हो थाहा छैन मलाई। आज चाहिँ धुम्म धुम्म पनि छ, बादलले पानी बोकेर ल्याउँदैछ, एकछिनमा पानी पर्छ होला, तर वेदरमा चाहिँ देखाएको छैन, तर मौसम चाहिँ त्यस्तै भइराखेको छ। ल, अनि यहाँ पनि थियो, यहाँ पनि हाम्रो के थियो भने काँक्रा थियो। अनि यो सबै काँक्रा खाइसकेर चाहिँ अब यो बाँझो छ। अब यसलाई फेरि पनि खनेर यहाँ आप्पाले यति बनाउनु भएछ खनेर, अनि फेरि हामी रायो साग छर्नेछौँ। यो मलाई चाहिँ यो फुल चाहिँ साह्रै मनपर्छ, यो फुलेको फल त फलोस् या नफलोस्, तर फुल्दा चाहिँ यसो फुल्दा चाहिँ मलाई एकदमै नेपालको याद आयो है। गाउँघरमा यस्तै हुन्छ नि, कति रमाइलो। तपाईँहरूलाई को कोलाई मनपर्छ गाउँघरमा यसरी लगाएको? मलाई चाहिँ एकदमै मनपर्छ, एकदमै रमाइलो आनन्द आउँछ। हेर्नु न यसको फुल कति राम्रो छ त, कलर कस्तो राम्रो छ, फल पनि फल्दैछ। धेरैचोटि खाइसकेको हामीले। अनि यसलाई चाहिँ के बोडी भन्छ सो मलाई थाहा छैन। अनि अस्ति चाहिँ यहाँनिर के थियो भन्दा आलु रोपेको थियो। आलु हामीले अस्ति नै निकालेर पनि खाइसक्यौँ। त्यसको भिडियो चाहिँ हामी गर्न सकेनौँ, किनभने यति साह्रो गर्मी पनि थियो। अनि त्यो भएको कारणले गर्दा। ल साथी, यस्तै छ हाम्रो चाहिँ कलेसो बारी। ल हेर्नुहोस् त कति रातो रातो, हेर्नु चाहिँ साह्रै रहर लाग्दछ नि है। तपाईँहरूको बारीमा पनि होला यति मजाले फलेको होला मेरो भन्दा पनि। तपाईँहरूको बारीमा चाहिँ एकदमै धेरै छ होला जस्तो लाग्छ, किनभने हामीले त थोरै रोपेको नि, अनि थोरै रोपेपछि थोरै आउँछ नि त। ल यस्तै छ। अब तपाईँहरूलाई यसरी देखाउँछु। जरिङ्गो पनि थियो, अनि त्यो जरिङ्गो पनि अहिले त खाइसकेको छ हामीले। ल हेर्नुहोस् है। ल ल सबैलाई बाई बाई, अनि thank you so much for watching. तपाईँहरूलाई को कोलाई मनपर्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हेर्नु न, यो चाहिँ बिउ राखेको यो चाहिँ, अनि यहाँ भित्रभित्र यस्तो छ। रोप्नु चाहिँ मैले रोपेको, फलाउने काम चाहिँ परमेश्वरको हो।
होइन, बिउ चाहिँ फेरि आमाले दिनुभएको हो यो। अनि यस्तो छ। ल, यो चाहिँ फेरि दुङदुङे, यति मिठो हुन्छ नि यो दुङदुङे। आलुसँग चट्टै भुटेर खाँदा यस्तो मिठो, दालमा पनि मिठो। मैले कहिले खाएको थिइनँ, तर अहिले चाहिँ मलाई साह्रै मनपर्छ। लसुन लसुन जस्तो पनि फ्लेभर आउँछ, तर साह्रै मिठो। ल भन्नुहोस् है साथी, यसको के दबाई हुन्छ, के को दबाई हो भन्नुहोस्, तपाईँहरूलाई थाहा छ भने। हामी अहिले त हामीले देखिरहेको हुन्छ नि, हरेक कुराको पनि दबाई हुँदो रहेछ, हरेक बिउहरूको, बोटहरूको। अनि यदि तपाईँलाई यो दुङदुङेको बारेमा थाहा छ भने कमेन्ट गर्नु होला है त। हस्, ल ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएको लागि। अब चाहिँ म टिप्न लागेँ है त। यसरी। यसरी ग्लोभ्स लाएर टिप्दैछु म, किनभने त्यसै त डल्ले पिरो हुन्छ, भरे हात पिरो हुन्छ नि त। अनि यसलाई चाहिँ यसरी राखेर टक्कै फ्रोजनमा राखिन्छ। अनि अर्को वर्षको लागि हामीले यसरी स्टक गर्न सक्छौँ। आज चाहिँ मै आफै भिडियो गर्ने, मै आफै टिप्ने, किनभने बच्चाहरू पनि स्कुल गएको छ, मेरो छोरीहरू हो। अनि मेरो श्रीमान पनि काममा जानुभएको छ, अनि म चाहिँ घरमै। यसो दिउँसो त खासै टिप्न नसकिने हो, तर आज चाहिँ एकदमै धुम्म छ, त्यो भएर मलाई शीतल लागेको भएर चाहिँ म टिप्न लागिराखेको छु। अस्ति पनि मैले टिपेको, अनि मैले टिपेको थिएँ, अनि बहिनीलाई पठाइदिएको छु, पठाइदिएँ। अनि फेरि पनि टिप्दैछु साथी हो। अब धेरै, यसले त धेरै फल त फलाउँछ, तर के हो भन्दा चाहिँ अब यहाँ चिसो लाग्नु लाग्नु आँटिसक्यो। आजदेखि नै चिसो पसेको जस्तो लागिराखेको छ मलाई। अनि हेरौँ कुन महिनासम्म थाम्ने हो। तपाईँहरूको कसलाई मनपर्छ है पिरो? यता पनि रहेछ, यहाँ पनि। यति चाहिँ भयो। अब म भित्र बस्छु। ए, टिपेर पो ल्याउनु पर्ला जस्तो भयो त हौ। अनि यो यसरी तपाईँले छाट्नुभयो भने पनि आउँछ यसरी। ल, लासेर यहीँ यस्तो राख्नुभयो भने अझै धेरै फल फलाउँछ। छिमाल्नु पर्यो नि है, धेरै फल फलाउनको लागि चाहिँ छाट्नुपर्छ, काट्नुपर्छ। तर काट्नु भन्नाले अब बोटै काट्नु भनेको त होइन, यसरी छिमाल्नु। कति राम्रो, कस्तो चाम्रो पनि हौ। खुर्सानी टिप्न पनि ट्रेनिङ लिनु पर्ला जस्तो पो छ त। कसै चाहिँ रातो रातो, कसै चाहिँ भर्खर पाक्न आँटेको। आमामामा, के साह्रो अजिरे हौ, डल्ले जस्तै। बिचरा काँक्रो त यस्तो भएछ, तर यो त खाँदैन नि त। यो बिग्रेको काँक्रो हो। कति मजाको रातो, आँखै आँखै तिरिमिरी गर्ने। हेर्नुहोस् त। तपाईँले सक्नुहुन्छ पाँचवटा खानु एकैचोटि? म चाहिँ सक्दिनँ। म चाहिँ बिक्न भनेको दुईवटा हो, नत्र त अहिलेसम्म चाहिँ म एउटामै छु। तर तपाईँहरूले त धेरै खानु सक्नुहुन्छ होला। म चाहिँ एउटामै हो, मेरो चाहिँ स्टप हुन्छ। साह्रै पिरो लाग्छ मलाई चाहिँ यो चाहिँ हो। पाके पछाडि पनि टिपेन भने चाहिँ यस्तो हुँदो रहेछ। यहाँ हेर्नुहोस् त, चुङ्लिँदो रहेछ बोटैमा। यहाँ ल हेर्नुहोस् न, यस्तो चाउरी पर्दो रहेछ। यो चाहिँ अलिक लेट भएछ। ल हेर्नु त, यी हो। अब यो कति फ्रेस छ अनि यो चाहिँ एकदमै राम्रो छ, पोटिलो छ, त्यो चाहिँ चुङ्लिरहेको। अहिले यति भयो। ए, यहाँभित्र पनि पो रहेछ त। आमा, प्लेनको कत्रो आवाज हौ। यति भएछ साथी हो। हेलो। ल, यी दुईटा छन्, एभ्रिडे उनीहरूले फुल पार्छन्, खेलिरहेको छ। ल, मैले चाहिँ यति भयो। ल हेर्नुहोस्, यति भयो मेरो। कति छ हो थाहा छैन, यति चाहिँ भयो खुर्सानी। यहाँ चाहिँ अन्डा पारेको छ, जहिले पनि पार्छ त्यो दुईजनाले पालै पालोले। एउटा अन्डा यहाँ छ अनि यहाँ छ।
यो दुईटाले चाहिँ फुल्छ पालै पालैले। एउटा चाहिँ यहाँ अन्डा पार्नु बस्यो भने चाहिँ नदेख्दो रहेछ कि कराएको कराएको गर्छ। बिहान पनि सुत्नु पो दिँदैन त, कोही बेला त 8-9 बजी नै कराइराखेको हुन्छ। यो के अरे खोर्सानी, ए यो टमाटर गाडीमा। ल ल म आएँ।